नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई हाम्रो अत्यन्तै उपयोगी कर चुक्ता प्रमाणपत्र आफै कसरी जेनेरेट गर्ने र त्यसका लागि रोजगारदाता कम्पनीबाट कट्टी भएको टिडिएस र आफ्नो आम्दानी कसरी हेर्ने भन्ने कुरा सिकाउँदैछु। यो भिडियोमा चाहिँ हामी आफ्नो रोजगारदाता कम्पनीबाट कट्टी भएको कर र आफ्नो आम्दानी कसरी हेर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउँदैछु। अर्को भिडियोमा चाहिँ तपाईहरुले कर चुक्ता प्रमाणपत्र निकाल्न म सिकाउनेछु। हामीले रोजगारीबाट प्राप्त आम्दानी र त्यसको कर कति कट्टी भएछ भन्ने कुरा हेर्नका लागि चाहिँ सर्वप्रथम आन्तरिक राजस्व विभागको वेबसाइटमा www.ird.gov.np मा गइसके पछाडि ई सर्भिस भन्ने एउटा देख्न सक्छौँ। ई सर्भिसमा क्लिक गरेपछि त्यसपछि तल धेरैवटा यो इन्टरफेसमा देखिए जस्तो पोर्टलहरू खुल्छन्। त्यो मध्ये हामी करदाता पोर्टलमा क्लिक गरेर जान्छौँ। करदाता पोर्टलमा क्लिक गरिसके पछाडि यो इन्टरफेस खुल्छ। त्यसमा हामीले हाम्रो आइडी, युजर आइडी कसरी जेनेरेट गर्ने भन्ने कुरा अघिल्लो भिडियोमा सिकिसकेका छौँ।
नमस्कार सबैजनालाई।
अघिल्लो भिडियोमा हामीले सिकेको जुन जेनेरेट गरेको युजर आइडी छ त्यसलाई हामी यहाँ यसरी लगइन गर्छौँ। ट्याक्सपेयर लगइनमा क्लिक गर्छौँ। ट्याक्सपेयर लगइनमा क्लिक गरिसके पछाडि हामी यो जुन हामीले देखिएको छ ट्याक्सपेयर लगइनको यो इन्टरफेस खुल्छ। त्यहाँ हामी स्थायी लेखा नम्बर भनेको ठाउँमा हाम्रो प्यान नम्बर इन्ट्री गर्छौँ। यहाँ चाहिँ हामीले हाम्रो प्यान नम्बर चाहिँ स्थायी लेखा नम्बर भनेको ठाउँमा चाहिँ इन्ट्री गर्नुपर्छ। त्यस पछाडि यो प्रयोगकर्ताको नाम भनेको छ। प्रयोगकर्ताको नाम भनेकोमा पनि हामी यही प्यान नम्बर नै हाल्छौँ। अनि यो पासवर्ड भनेको ठाउँमा चाहिँ हामीले पहिले जेनेरेट गर्दाखेरि हाम्रो पासवर्ड के राखेका छौँ त्यो पासवर्ड राख्छौँ। र यो तलतिर उसमा चाहिँ हामीले क्याप्चा भनेको ठाउँमा चाहिँ माथि हामी जे देख्छौँ त्यसलाई कपी गर्नुपर्छ, यहाँ टाइप गर्नुपर्छ। यहाँ हाम्रो स्क्रिनमा देखिन्छ, जे देखिन्छ त्यसलाई हामीले लेख्नुपर्छ। त्यो लेखिसकेपछि चाहिँ हाम्रो यो लगइन हुन्छ। लगइन भइसके पछाडि यो इन्टरफेस खुल्छ। यसमा सुरुमा केवाइटी भन्ने छ। यो केवाइटी कसरी अपडेट गर्ने भन्ने कुरा हामी अर्को भिडियोमा सिक्छौँ। यो भिडियोमा चाहिँ हामी हाम्रो विथहोल्डिङ इन्फर्मेसन कसरी जानकारी पाउने भन्ने कुरा सिक्दैछौँ। यहाँ मितिको प्रकार आउँछ। मितिको प्रकारमा हामीले बिएस छाने पनि हुन्छ, एडी छाने पनि हुन्छ। एडी छान्यो भने हामीले इस्वी सम्वतको मिति राख्नुपर्छ, बिएस छान्यो भने विक्रम सम्वतको मिति राख्नुपर्छ। अब हाम्रो कर चुक्ता प्रमाणपत्र चाहिँ आर्थिक वर्ष अनुसार जारी हुने भएकाले हामी कुनै एउटा आर्थिक वर्षको हाम्रो विथहोल्डिङ इन्फर्मेसन हेर्दैछौँ। हामी 81-82 को हेर्छौँ। 2081-82 को हेर्ने हो भने चाहिँ 2081 अनि यो हाम्रो मितिको प्रकारमा चाहिँ हामीलाई जस्तो तरिकाले दिएको छ त्यही तरिकाले लेख्नुपर्छ। यहाँ चाहिँ इयर अनि त्यस पछाडि मन्थ र डे दिएको छ त्यही अनुसारले, र इयर र मन्थको बिचमा चाहिँ हामीले डट हाल्नुपर्ने हुन्छ। आर्थिक वर्ष साउन 1 गतेदेखि सुरु हुने र असारको अन्तिममा अन्त्य हुने भएकाले हामी यहाँ एउटा आर्थिक वर्षको हेर्दाखेरि 2081 4 महिना 1 गतेदेखि 2082 3 महिना 32 गतेसम्मको हेर्छौँ। यो चाहिँ किन त भन्दाखेरि साधारणतया हाम्रो महिनाको अन्तिम दिन चाहिँ धेरै लामो महिना हुँदाखेरि 32 गते हुने भएकाले हामीले यसो गरेका हौँ। अब यसलाई हामीले पिडिएफमा पनि लिन सक्छौँ, एक्सेलमा पनि लिन सक्छौँ। सर्च गर्छौँ सर्वप्रथम। सर्च गरिसकेपछि यसरी हामीलाई यो रोजगारदाता कम्पनी, त्यसदेखि प्राप्त हाम्रो आय र करको विवरण आउँछ। अब यसलाई हामी यहाँ तल देख्न सक्छौँ। एक्सेलमा एक्सपोर्ट गर्ने हो कि पिडिएफमा, प्रिभ्यू म तपाईँहरूलाई पिडिएफमा एक्सपोर्ट गर्न सिकाउँछु। पिडिएफमा एक्सपोर्ट गर्नका लागि चाहिँ हामीले प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ हाम्रो पिडिएफ जेनेरेट हुन्छ। यो जेनेरेट भइसकेकोमा चाहिँ यहाँ हाम्रो मासिक रूपमा इटिडिएस भएको छ भने मासिक जानकारी आउँछ, वार्षिक गरेको भने वार्षिक जानकारी आउँछ। र यसको अन्तिममा हामीले यो जोड जम्मा पनि, आयको पनि र करको पनि जोड जम्मा यसरी हेर्न सक्छौँ। अब तपाईहरूलाई अर्को भिडियोमा चाहिँ स्वचालित प्रणालीबाट हामीले कसरी व्यक्तिगत कर चुक्ता चाहिँ निकाल्न सक्छौँ भन्ने कुरा अर्को भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। अहिलेलाई हामीले यो टिडिएस रिपोर्ट हेर्न सिकिसकेका छौँ र यो महत्त्वपूर्ण जानकारीका साथै यो युट्युब च्यानललाई लाइक गर्न र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।